ज्येष्ठ शुक्ल पक्ष षष्ठीका दिन आइतबार नेवार समुदायले धुमधामका साथ सिथि नख पर्व मनाएका छन्। सिथि नर्खको दिन नेवार समुदायले मुहान, इनार, कुवा, पोखरी, धारा लगायतका पानीको स्रोत सरसफाई गर्दछन्। बर्सातको बेला बगेर आउने भेल र खानेपानीको मुहानमा फोहोर पानी मिसिएर दूषित नरहोस् भनी पानीको मुहान र स्रोतको वरिपरि समेत सरसफाई गरी निकास खोल्ने गरिएको छ। साथै हिउँदमा पुरिएको, थुनिएको र सुकेको मूललाई बर्सातको पानीले फुटाउने भएकाले पनि सिथि नखको दिन पानीको मूललाई सफाई गर्ने प्रचलन रहिआएको छ। सिथि नखको दिन किसानले खेतबारीमा काम गर्न हुँदैन भन्ने धार्मिक मान्यता रहेकाले एक बिहानै घर गोठमा रहेका गाई वस्तुको गोबर मललाई खेतबारीमा पुर्याउने गर्दछन्। त्यसपछि आफ्नो घर आँगनमा सफा गरी सिथि नख पर्व मनाउन थाल्छन्। भगवान कुमारको जन्मदिन समेत भएकाले यस दिन नेवार समुदाय कुमारको पूजा गरी मास, मोगी, केराउ लगायतका दलहनबाट बनेका विशेष प्रकारको पकवान बारा खाने प्रचलन रहेको छ। सिथि नख पर्वका अवसरमा भक्तपुरको सिद्ध पोखरी, नवदुर्गा मन्दिर लगायतका स्थानमा दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। भगवान कुमारको जन्मदिन समेत भएकाले नेवार समुदाय र नवदुर्गा गुणको पूजाका साथै देवाली गर्ने प्रचलन रहेको भक्तपुरका स्थानीयवासीको भनाइ छ। मल्लकालदेखि मान्दै आएको नवदुर्गा भवानीलाई यस दिन भक्तपुर र मध्यपुर थिमी नगरका प्रत्येक घरधुरीले पूजा चढाउने परम्परा छ। यस दिन नेवार समुदायमा नुहाउनाले वर्षा फाप्ने जनविश्वास पनि छ।
कोही छुटिरहेको हुन्छन्, कोही के गरिरहेको हुन्छन्। त्यसैले दिवाली चाहिँ पहिले समूहगत रूपमा चाहिँ दिवाली सब परिवारको समूहगत हुन्थ्यो। त्यो पछि एउटा परिवारहरू छुट्टिएपछि अलग अलग गर्ने भइरहेको हुन्छ, त्यसैले नगर्ने के के हुने हुन्छ। त्यसैको त्यस्तो हुने मान्छेहरूको चाहिँ लास्टमा आएर चाहिँ यो पनि आजको दिनमा दिवाली गर्छ र अथवा चाहिँ के हुन्छ आजको दिनमा पनि समूहगत रूपमा पनि दिवाली गर्ने चलन छ। तर खास चाहिँ यो कुमार खस्ते हो। यो कुमारको नाउँबाट चाहिँ यसलाई चाहिँ हामी दिवाली भनेको देउता कस्तो हुन्छ भन्ने कसैलाई थाहा हुँदैन। र त्यो योलाई दिवाली त्यो रूपमा चाहिँ हामीले दिवाली गरिरहेको हुन्छ।